자, 안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः आज अर्को भिडियोमा उपस्थित भएको छु। जनक सन्याल कोरियन टिचर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हिजो अस्ति परीक्षामा सोधिएका, परीक्षा दिएर आउनुभएका परीक्षार्थीहरूको अनुभवलाई बटुलेर इक्जाममा आएका जस्ता जस्ता र आउन सक्ने खालका जस्ता जस्ता क्वेसनहरू ल्याएर पुनः आज अर्को भिडियोमा उपस्थित भएको छु। अझै इक्जाम दिन बाँकी छ र यसपछि थर्ड सिफ्टको इक्जाम दिने, अझै इक्जाम दिन बाँकी रहनुभएका विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र यस अगाडि परीक्षा दिएर आउनुभएका विद्यार्थीलाई पनि नआत्तिनुहोला। परीक्षामा धेरै विद्यार्थीहरू चाहिँ अनुपस्थित छन् र अन्तिम अन्तिम चरणको परीक्षा भएको भएर केही मात्रा पहिला भनिएको तोकिएको भन्दा केही अझै थप गर्ने आशा र विश्वास हामीले लिएका छौँ र ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 1 बाट फिनखाने थुरखाल खाजाङ आल्मा जुन गर्छु रिसेप्सियो खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भनेको छ। फिनखानबाट सुरु गरौँ। यो परीक्षामा सोधिएका जस्ता जस्ता खालका क्वेसन परीक्षा दिएर आउनुभएका विद्यार्थीहरूबाट अनुभव बटुलेर ठ्याक्कै त्यही त विद्यार्थीलाई प्राय कमै मात्रै थाहा हुन्छ अप्सन सहित र अप्सनहरू मात्रै केही हामीले थप गरेका छौँ र केही फरक अप्सनहरू एन्सर बाहेकका अप्सनहरू केही फरक पनि हामीले यो भिडियोमा यो सेटमा यी क्वेसनहरूमा चाहिँ समावेश गरेका छौँ है। खाजोकदुरी फोगो सिफस परिवारहरूलाई फोगो सिफस हेर्न भेट्न चाहेर आगो सिफुन मारुल मानी ससुनिदा है। अब परिवारहरूलाई भेटेर गर्न चाहेका कुराहरू चाहिँ धेरै ससुनिदा लेखे। खाजोक तुरेगे परिवारहरूलाई डडडुल फुनेल गम्निदा पठाउने छु। सन्मुल भनेको उपहार, उपहार, अनि छेक भनेको किताब, किताब, अनि थेक्बे भनेको कुरियर, कुरियर, अनि फेन्जी भनेको चिठी, चिठी। अब यहाँ यसले के भनेको छ भन्दा परिवारहरूलाई फोगो सिफस भनेको परिवारलाई मिस गरेर, परिवारलाई चाहिँ देख्न मन लागेर, भेट्न मन लागेर, सम्झेर चाहिँ मलाई गर्न मन लागेका कुराहरू चाहिँ धेरै ससुनिदा भनेको लेखे रे है। डडर खाजक दुरेगे परिवारहरूलाई, डडर फेन्जी परिवारलाई चाहिँ फोनेल गम्निदा भनेको पठाउने छु भने पक्कै पनि उपहार लेख्या कुरा उपहार सतमल होइन होला, छेक किताब होइन होला, थेकबे भनेको कुरियर होइन होला, यहाँ के होला फेन्जी भनेको चिठीमा लेखेर पठाउने गरिन्छ है। ओके, इबन फसेयो ओनुल छुक्कुरुल हादागा आज छुक्कु भनेको फुटबल खेल्दाखेरि चाहिँ नमज्यास लडेर साङ्छका नासुनिदा, यो साङ्छ भनेको घाउ है, साङ्छका नासुनिदा घाउ लाग्यो रे। क्रेस त्यसैले साङ्छका नानको चाहिँ घाउ लागेको ठाउँमा यङ्गोरुल भनेको मलम, यङ्गो भनेको मलम है, मलम। खामा सुन्निदा भनेको बेरे, मलम बेरे भन्ने अर्थ हुन्छ। अनि फाल्ला सुन्निदा भनेको लगाए, लगाए है अर्थात् दले। अनि छिय सुन्निदा, अनि त्यसपछि मगर सुन्निदा। अब हेर्नु त, अब केसँग सम्बन्धित होला? खामा सुन्निदा, फाल्ला सुन्निदा, मगर सुन्निदा र छिय सुन्निदा, यो चारवटा अप्सन मध्ये यहाँ के होला मिल्दो कुरा भन्नु त? अब हामीले बुकमा पनि पढेका छौँ कुन यो औषधि लगाउने कुरामा पनि कुनमा कुन भन्ने हुन्छ, त्यही भएर चाहिँ यो एन्सर पत्ता लगाउनुहोस्। भन्नु त के हुन्छ होला? अब उनीहरू छुक्कु हादाका आज फुटबल खेल्दाखेरि नमज्यास चाहिँ म लडेर साङ्छका नासुनिदा घाउ लाग्यो रे है। क्रेस साङ्छका नानको चाहिँ घाउ लागेको ठाउँमा एङ्गोरुल मलम डर। अब यहाँ खाना सुन्निदा भने बेरे भयो, अनि त्यसपछि फाल्ला सुन्निदा भने लगाए दले भयो है। अनि छिय सुन्निदा भनेको अब निर्माण गरे, बनाए है, निर्माण गरे, गरे अर्थात् बनाए, बनाए है। अनि त्यसपछि मगर सुन्निदा भने चाहिँ खाए। ल अब चारवटा अप्सन मध्ये यहाँ मिल्दो अप्सन कुन होला भन्नु त? खाना सुन्निदा नहोला, फाल्ला सुन्निदा, एङ्गोरुल फारुदा हो नि हो।
हो, यो फाल्लासुम्निदा कहाँबाट बनेको भने फारुदाबाट बनेको, रिउत इरेगुलर भएको नि हो। हो, फारुदाको तलको र हट्छ अनि अघिल्लो वर्णमा चाहिँ एउटा र झुन्डिन्छ अनि पछाडि आयो अयोको प्रयोग हुन्छ। अब यहाँ पास्टमा चाहिँ फाल्लासयो भएको है। त्यही भएर यसको एन्सर फाल्ला एङ्गोरुल फाल्लासयो भनेको एङ्गो भनेको मलम लगाए भयो। ओके, ल 3 नम्बरको के होला? साम्बल थोयोइल आगो इर्योइरोन, थोयोइल भनेको शनिबार, थोयोइल आगो इर्योइरोन शनिबार र आइतबार चाहिँ 도로가 항상 복잡합니다. बाटो सधैँ 복잡 भने चाहिँ भिडभाड हुन्छ है। 그래서 त्यसैले 주말에는 약속이 सप्ताहन्तमा 약속이 있으면 सप्ताहन्तमा केही काम छ भने, कतै बाचा गर्नु भएको छ, कतै जाने कुरा जाने काम छ भने डडन 나와야 합니다 निस्किनुपर्छ भनेको छ। 잠깐 भनेको एकछिन, एकछिन है 잠깐। त्यसपछि 일찍 भनेको समयमै, समयमै अर्थात् चाँडै है, चाँडै चाँडै। अनि 자주 भनेको प्राय प्राय। अनि 종종 भनेको पल पल भन्छ, पल पल। अब यो केसँग मिल्छ त? शनिबार र आइतबार बाटो धेरै भिडभाड हुन्छ अर्थात् जाम हुन्छ रे, त्यसैले सप्ताहन्तमा कतै बाचा छ, कतै बाहिर घुम्न जानु छ, केही छ, कतै 약속 गर्नुभएको छ भने डडर गर्नुपर्छ भनेको छ। अब के गर्ने होला? निस्किनुपर्छ भनेको छ। 일찍 भनेको समयमा निस्किनुपर्छ, प्राय निस्किनुपर्छ होइन, एकछिन निस्किनुपर्छ होइन, 종종 भनेको पल पल निस्किनुपर्छ पनि भएन हो। 정답은 कति हुन्छ? 2번입니다 भनेर सम्झिने है। ओके, 4번मा जाउँ। 오늘은 축사를 청소하는 날입니다. आज गोठको सरसफाइ गर्ने दिन हो है। आज गोठ सरसफाइ गर्ने दिन हो। 축사가 डटर 소들도 भने चाहिँ गाईहरूले पनि 건강하게 잘 भने चाहिँ स्वस्थ भएर राम्ररी हुर्किन्छन् है। 오늘 축사를 청소하는 날입니다. आज 축사 भनेको गोठ सरसफाइ गर्ने दिन हो रे। अब गोठ सरसफाइ गर्ने दिन हो अनि 소들을 건강하게 잘 राम्रोसँग हुर्किन्छन्, राम्रोसँग हुर्किने गरी चाहिँ गर्नुपर्छ भनेको छ। भनेपछि 깨끗해야 भनेको सफा गर्यो भने, सफा गर्यो भने अर्थात् सफा भयो भने, भयो भने सफा भयो भने। अनि 다양해야 विभिन्न गर्यो भने भन्ने हुन्छ। अनि त्यसपछि 작아야 सानो, सानो भयो भने भन्ने अर्थ हुन्छ, सानो भयो भने। अनि त्यसपछि 어두워야 भनेको अँध्यारो भयो भने, अब अँध्यारो भयो भने, ल अब हेर्नु त, अँध्यारो भयो भने अब योसँग मिल्ने कुरा अब उनीहरू आज चाहिँ 축사 गोठ चाहिँ सरसफाइ गर्ने दिन हो रे। 축사 गोठ चाहिँ सफा भयो भने, 깨끗해야 भने चाहिँ सफा भयो भने गाईहरू चाहिँ राम्ररी बिताउँछन्, राम्ररी बस्छन्, हुर्किन्छन् हो। हो, त्यही भएर एन्सर यसको के भयो? 깨끗해야 भनेको सफा गर्यो भने हो। इक्जाममा आउने क्वेसन भनेका यस्तै हो, धेरै गाह्रो अप्ठ्यारो क्वेसनहरू आउँदैनन्, तर इक्जामभित्र प्रस्तुत हुने व्यक्तिले चाहिँ नआत्तिकन नमात्तिकन चाहिँ मजाले आफूलाई धैर्य गरेर चाहिँ इक्जाममा प्रस्तुत भयो भने अनि एभरेज पढेको स्टुडेन्ट पास हुन्छ। कोरियन भाषा पास हुनलाई त्यस्तो गाह्रो क्वेसन खत्रै पढेको चाहिँ हुन पर्दैन, तर चाहिँ इक्जाममा प्रस्तुत हुने शैलीले पनि धेरै कुराको, धेरै व्यक्तिहरूको, धेरै परीक्षार्थीको चाहिँ इक्जाम बिग्रिरहेको हुन्छ। त्यही भएर इक्जाम दिनेहरूलाई पनि सुझाव के छ भने नआत्तिनु होला र क्वेसनलाई चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्ने बानी बसाल्नु होला। हामीले पहिला कतै सुन्या सुन्या देखा देखा जस्तो लाग्यो, त्यही एन्सर लाएर हिँडिहाल्यो भने क्वेसनले फरक मोड फरक रूप लिएको हुनसक्छ त्यहाँ। त्यही भएर चाहिँ नआत्तिकन परीक्षा दिनु होला। इक्जाममा गाह्रो भन्ने आउँदैन, यी परीक्षामा सोधिएका चाहिँ प्रश्नहरू है। ओके, ल 다음 질문에 답하십시오. तलको प्रश्नको उत्तर दिनुहोस्। 다음 설명에 맞는 표지는 무엇입니까? तलको वर्णन गरिएको कुरासँग मिल्ने कुरा कुन हो भनेको छ। 이 곳으로 यो ठाउँबाट 대비하십시오. यो ठाउँबाट आफू सुरक्षित बन्नुहोस् भनेको छ। अब यो ठाउँबाट सुरक्षित बन्नुहोस् भनेको छ भने त यो के हो? फिसाङ्गु हो, फिसाङ्गु, फिसाङ्गु आकस्मिक ढोका हो। फिसाङ्गु भनेको आकस्मिक ढोका हो। हो, यो आकस्मिक ढोकाबाट यो मान्छे बाहिर निस्किँदैछ हो। हो, बाहिर निस्किने, आकस्मिक ढोकाबाट बाहिर निस्किने भने चाहिँ के असुरक्षित महसुस गरेर ऊ बाहिर निस्किँदैछ, आगलागी भयो, अर्को केही समस्या भयो।
हो, त्यो बेला चाहिँ अब आफूलाई सुरक्षित बनाउने, सुरक्षित राख्ने, आफूलाई सुरक्षा दिने काम भनेको के हो? 대피하십시오। 대피하다 भनेको चाहिँ सुरक्षित हुनु भन्ने हुन्छ। त्यही भएर यसको एन्सर 4 नम्बर एन्सर भयो है। ओके, 6번 다음 항공버스에 대한 설명으로 맞는 것을 고르십시오। तलको 항공편 होइन त, अनि मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। खोङाङ होइन त, खोङाङ बस भनेको चाहिँ खोङाङ बस। अब खोङाङ बसको बारेमा, यो विमानस्थल बस हो के, यसको बारेमा चाहिँ मिल्ने कुराहरू। इन्छन खोङाङदेखि सौल यक भनेको इन्छन विमानस्थलबाट सौल यक भनेको सौल स्टेसनमा चाहिँ जाने। यो भाडा कति छ? 15,000 भनेको 15,000 यसको भाडा छ। 시간 समय 30분마다 30 मिनट पछि बिहान 5 बजेदेखि 24 भनेको राति 12 बजेसम्म चाहिँ चल्ने रहेछ। हरेक 30 मिनट पछि चाहिँ के हुने रहेछ? अब बस चाहिँ आउने रहेछ है। ल, 이 버스는 무료입니다। यो बस चाहिँ 무료 भनेको निशुल्क हो भनेको छ। अब यहाँ हेर्नु, 15,000 वन लेखा छ, यो निशुल्क मिल्यो मिलेन एन्सर है। अनि 40분마다 한 대씩 있습니다। 40 minute पछि एउटा गाडी आउँछ अरे। यहाँ कति भनेको छ? 30 मिनट भनेको छ। 첫 차 6시 반에 출발했습니다। पहिलो गाडी 6 बजेर 30 मिनटमा सुरु हुन्छ भनेको छ। 5 बजेदेखि भनेको छ नि, हो त्यो मिलेन। 인천 공항에서 출발합니다 भनेको चाहिँ इन्छन विमानस्थलबाट गाडी के हुन्छ? प्रस्थान गर्छ, प्रस्थान हुन्छ भनेको छ। अब इन्छनदेखि कहाँ जाने? सौलियक जाने। त्यही भएर 출발 प्रस्थान गर्ने भनेको चाहिँ कहाँबाट भयो? इन्छन खोङाङबाट भयो। त्यही भएर एन्सर के भयो? 4번 입니다। 4 number answer है। ल 7번 हेर्दा 다음 안내문에 대한 설명으로 맞는 것을 무엇입니까? तलको कुरासँग वर्णन गरिएका कुरा छान्ने भन्छ। 선생님을 찾습니다। 선생님 भनेको एउटा शिक्षक चाहिँ 찾습니다 भनेको शिक्षक खोजिरहेका छौँ भनेको छ। 우리 복지 센터 हाम्रो कल्याण सेन्टरमा चाहिँ 한국 사람에게 कोरियन मान्छेलाई 외국인 문화를 विदेशी संस्कृति 소개해줄 भनेको सिकाइदिने, विदेशी संस्कृतिको बारेमा सिकाइदिने, परिचय गराइदिने 외국인 선생님을 모집하고 있습니다। विदेशी एउटा टिचर खोजिरहेका छौँ भनेको छ है, आवश्यकता छ भनेको छ। अब 모집 방법 이메일로만 접수 भने चाहिँ अब इमेल मार्फत मात्रै, त्यहाँ भेटेर हुन्न, इमेल मार्फत मात्रै त्यो 접수 गर्न, दर्ता गर्न सकिने रे। 수업 기간 भनेको समय चाहिँ 매주को 토요일, हरेक हप्ताको 토요일 भनेको शनिबार। अब योबाट हामीले मिल्ने कुरा छान्न पर्यो नि त। 1 नम्बरमा के भनेको छ? 전화로 신청할 수 있습니다। फोनद्वारा 신청 भनेको निवेदन दिन सकिन्छ। अब यहाँ के भन्दा 이메일로만 भनेको छ नि मात्र, त्यही भएर यो मिलेन। 2को 한국인 선생님을 모집합니다। Korean चाहिँ 한국인 भने कोरियन व्यक्तिको, कोरियन टिचर चाहिँ खोजिरहेको छौँ। कोरियन हो त होइन नि, 외국인 भनेको चाहिँ हेर्नु त विदेशी, 외국인 선생님 모집하고 있습니다 भनेको छ। त्यही भएर 2 नम्बर पनि मिलेन। 매주 토요일에 수업을 합니다। हरेक हप्ताको शनिबार चाहिँ कक्षा गर्छ भनेको छ। 수업 기간 매주 토요일 हरेक हप्ताको शनिबार। 외국인 문화 배울 학생 찾습니다। अब विदेशी संस्कृति सिक्ने, 배울 भनेको सिक्ने, 배운 भनेको सिकेको, 배울 लले चाहिँ सिक्ने। अनि 학생을 찾습니다 भने चाहिँ विद्यार्थी चाहिँ खोजिरहेछौँ भन्छ। अब विद्यार्थी हरेक हप्ताको शनिबार भनेको छ, यो मिल्दो हरेक हप्ताको शनिबार यो ठिक छ, 3 नम्बर एन्सर ठिक छ। र 외국인 문화 विदेशी संस्कृति 배울 선생 भनेर चाहिँ विद्यार्थी खोजिरहेको होइन, विदेशी संस्कृतिको बारेमा सिकाइदिने टिचर चाहिँ खोजिरहेको है। ओके, अर्को हेर्नु, 다음은 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? तलको ग्राफको सम्बन्धमा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब मिल्ने कुरामा चाहिँ हेर्दा 스트레스 해소법 भनेको छ। 스트레스 तनाव चाहिँ 해소 भनेको तनाव समाधान गर्ने तरिका भनेको छ है, अर्थात् तनावलाई मुक्त गर्ने तरिका। अब 친구들과 놉니다। अब साथीहरूसँग खेलेर तनाव हट्छ भन्नेहरू यहाँ कति छन्? 35% छन्। अनि 취미 생활 भनेको रुचिका जस्तो पुस्तक पढ्ने, अनि केही माछा मार्ने, यस्ता रुचिका विषयहरू गरेर चाहिँ हट्छ भन्ने 25%। 다른 사람에게 상담 अरू मान्छेलाई सँग चाहिँ परामर्श सोधपुछ गरेर हट्छ भन्ने 20%। 텔레비전을 보면서 쉽니다। TV हेर्दै आराम गर्यो भने तनाव हट्छ भन्ने मान्छे 15% भने चाहिँ 15% छन् भनेर सम्झिने। अब यहाँबाट हामीले मिल्दो कुरा छान्न पर्यो नि त।
एक नम्बर अप्सन हेर्नु, 텔레비전 시청한다고 대답이 가장 많습니다. 텔레비전 시청 टिभी हेरेर चाहिँ यो तनाव बढ्छ भन्ने मान्छे सबैभन्दा धेरै छन् भनेको छ। अब हेर्नु, 텔레비전 보면서 टिभी हेर्ने भन्ने मान्छे 15% छन्, सबैभन्दा बढी होइन, झन् सबैभन्दा के हुन्? कम हुन्। त्यही भएर एक नम्बर एन्सर मिलेन। दुईको हेर्नु त, 독서나 수영 같은 취미 생활 한다고 대답이 두 번째로 많습니다. 독서 भनेको के? पुस्तक पढ्ने, 수영 भनेको पौडी खेल्ने जस्ता, 취미 생활 भनेको रुचिका क्रियाकलापहरू यो खेलेर गरेर चाहिँ तनाव बढ्छ भन्ने मान्छेहरू चाहिँ दोस्रो बढी छन् भनेको छ। अब पहिलो बढी कुन छ? 친구들과 놉니다, साथीहरूसँग खेल्ने। दोस्रो 취미 생활 합니다। अब यहाँ भनेको चाहिँ छैन, 취미 생활 한다고 भनेको छ भने दोस्रो बढी तेस्रो बढी भन्यो भने माथिबाट जानु पर्यो, अनि दोस्रो कम तेस्रो कम भन्यो भने तलबाट चाहिँ माथि जानु पर्यो। यसले के भनेको छ? दोस्रो बढी भनेको छ, त्यही भएर दुई नम्बर एन्सर मिल्यो। 독서 와 수영, 독서 र 수영 पौडी खेल्ने यो रुचिको कुराले चाहिँ तनाव बढ्छ, रुचिका काम कुरा गर्यो भने तनाव बढ्छ भन्ने मान्छे दोस्रो नम्बरले बढी छन् भनेको छ। पहिलो 35, दोस्रो 25 हो। एन्सर कति भयो? दुई नम्बर हो। 다른 사람에게 상담을 한다고 대답이 가장 적습니다. अरू मान्छेसँग चाहिँ परामर्श गरेर चाहिँ तनाव बढ्छ भन्ने मान्छेहरू 가장 적습니다 भने सबैभन्दा कम छन् भनेको छ। सबभन्दा कम त टेलिभिजन टिभी हेर्ने हेरेर चाहिँ तनाव बढ्छ भन्ने मान्छेहरू छन्। अनि चारमा हेर्नु, 친구들과 놀 때 취미 생활 할 때 대답이 동일입니다. साथीहरूसँग घुम्ने र रुचिका क्रियाकलाप गर्ने बराबर छ। साथीहरूसँग घुम्ने त 35 छ, अनि 취미 생활 गर्ने चाहिँ कति छ? 25 छ। त्यही भएर 통일 भने बराबर होइन, झन् तलमाथि छ, बढी कम छ, 10% तलमाथि छ। त्यही भएर चार नम्बर पनि मिलेन। यसको एन्सर दुई नम्बर अप्सन भयो है। ओके, ल 9번मा जाउँ। 9번에서 10번मा 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस् भन्छ। 오늘 친구가 병원에서 आज साथी, 병원에서 भनेको आज साथी अस्पतालबाट डडड 합니다। 오늘 친구가 병원에서 आज साथी अस्पतालबाट डडड 합니다 गर्छ अरे। अब के गर्छ त्यसपछि थाहा हुन्छ। 친구는 몸이 아파서 साथी चाहिँ बिरामी छ, असन्चो भएर चाहिँ 병원에 शरीर दुखेर अस्पतालमा 이었습니다 भनेको यो 이었습니다 भनेको थियो, अर्थात् हुनुहुन्थ्यो भन्दा पनि हुन्छ, थिए भन्दा पनि हुन्छ है, थियो रे। 하지만 त्यसो भए तापनि 다행히 다 나아서 भनेको भाग्यवश के भयो, सबै सन्चो भयो। अनि 오늘 집에 갑니다 आज घर जान्छ भनेको छ। अब 입원한다고 भने चाहिँ अस्पताल भर्ना, अस्पताल भर्ना हो है 입원। अनि 퇴원 भनेको डिस्चार्ज, डिस्चार्ज अर्थात् यो डिस्चार्ज भनेको उपचार सकेर घर फर्किने कुरा। 입원하냐고 भनेको अस्पताल भर्ना गर्छौ भनेर भन्नुभयो। 퇴원 भनेको डिस्चार्ज, डिस्चार्ज गर्छौ भनेर भन्नुभयो। हो, अब यो अप्रत्यक्ष कथन हो है। अब यहाँ माथि के भने 입원한다고 भनेको अस्पताल भर्ना हुन्छु भनेर भन्नुभयो, हुन्छु भनेर भन्नुभयो। 퇴원한다고 भनेको डिस्चार्ज गर्छु भनेर भन्नुभयो। हो, यस्तो खालको अप्रत्यक्ष कथन के। अब 오늘 친구가 आज साथीले 병원에서 अस्पतालबाट डडट, अब अस्पतालबाट डडट 입원한다고 합니다 अस्पतालबाट चाहिँ भर्ना हुन्छु भनेर भन्नुभयो। अनि 퇴원한다고 합니다 भने चाहिँ अब अस्पतालबाट आज डिस्चार्ज हुन्छु, म घर आउँछु, घर जान्छु भनेर भन्यो रे। अनि असन्चो भएर अस्पताल गएको थियो, अस्पतालमा थियो, भाग्यवश के भयो, सबै सन्चो भएर आज घर जान्छ भनेपछि त पक्कै पनि 퇴원한다고। अब यहाँ 입원하냐고 अनि 퇴원하냐고 भने चाहिँ प्रश्न गरेको कुरा। अब साथीले आज म डिस्चार्ज हुन्छु भन्यो भने के भयो, जानकारी भयो। जानकारीका विषयमा नन्दाको आधारको प्रयोग गरिन्छ र कसैले अरूले गरे प्रश्न, कसैले प्रश्न सोधेको छ भने त्यो प्रश्न सोधेको कुरालाई अर्कोलाई भन्दा चाहिँ के हुन्छ? दा न्यागो आधारको प्रयोग गरिन्छ भनेर सम्झिनु पर्यो। ओके, ल अब 10 नम्बरको हेर्नु त, 10 नम्बरको एन्सर के हुन्छ होला? 10 नम्बरको 10번. 한국에서는 응급 상황이 발생하거나, कोरियामा चाहिँ इमर्जेन्सी अवस्था सिर्जना भयो, उत्पन्न भयो अथवा 큰 문제가 생겼을 때 ठुलो समस्या भए बेलामा 전화로 도움을 फोनद्वारा सहयोग 요청할 수 있습니다. फोनद्वारा सहयोगको लागि 요청 भनेको अनुरोध गर्न सकिन्छ। 따라서 त्यसकारण 생활에 유용한 भने चाहिँ जीवनयापनमा काम लाग्ने 전화번호 भनेको फोन नम्बर चाहिँ 인사하지 않습니다. 인사하지 않습니다 भने चाहिँ अभिवादन गर्दैनन्, अभिवादन गर्दैन। 보내두지 않습니다. पठाइदिँदैनन्, पठाइदिँदैनन्। अनि 알아두어야 합니다. थाहा पाइराख्नु पर्छ है। अनि त्यसपछि 돌아오지 않습니다. फर्केर आउँदैन, हैन त? 돌아오지 않습니다. फर्केर आउँदैन। अब के भनेको छ त? 한국에서는 응급 상황이 발생하거나, कोरियामा चाहिँ आकस्मिक अवस्था सिर्जना भयो, उत्पन्न भयो वा ठुलो समस्या आइलागेको बेलामा 전화로 도움을 요청할 수 있습니다. Phone गरेर अनुरोध गर्न सकिन्छ सहयोगको लागि। 따라서 त्यसैले 생활에 유용한 जीवनयापनमा काम लाग्ने 전화번호는 जीवनयापनमा काम लाग्ने फोन नम्बर चाहिँ अब सिधै एन्सर भइहाल्यो। 알아두어야 합니다 भने चाहिँ थाहा पाइराख्नु पर्छ, जानिराख्नु पर्छ भनेको है। ओके, 11तिर जाउँ, 11 नम्बरतिर। 다음 설명에 맞는 것은 मिल्ने कुरा छान्नुहोस् भने, मिल्ने अहुरो छान्नुहोस् भनेको छ। 11번 근로 여성이 아이들 낳기 위하여 भने चाहिँ 근로 여성 भने चाहिँ महिला कामदारले चाहिँ बच्चा जन्मेको लागि अर्थात् बच्चा जन्मिने समयको लागि चाहिँ 얻는 휴가로 भने चाहिँ लिने बिदाको रूपमा 근무 기준법에 श्रम मापदण्डमा 정하여져 있다 भने चाहिँ उल्लेख गरिएको श्रम मापदण्डमा चाहिँ महिला कर्मचारीले अर्थात् महिला कामदारले चाहिँ बच्चा जन्माउनको लागि श्रम मापदण्डमै उल्लेख गरिएको बिदा हो भनेको छ। 연차 휴가 भनेको वार्षिक बिदा, वार्षिक बिदा जुन कति दिने हुन्छ? 15 दिने हुन्छ है। वार्षिक बिदा 15 दिने हुन्छ। 월차 휴가 भने चाहिँ मासिक बिदा हुन्छ, मासिक बिदा, मासिक बिदा हुन्छ। अनि त्यसपछि 병가 휴가 भने चाहिँ बिरामी बिदा हुन्छ है, बिरामी बिदा हुन्छ, बिरामी बिदा। अनि 출산 휴가 भने चाहिँ सुत्केरी बिदा, सुत्केरी बिदा। अब यो केसँग मिल्छ होला हेर्नु त? सिधै एन्सर भइहाल्यो, 출산 휴가 भने चाहिँ सुत्केरी बिदा। 월차 휴가 भएन, 연차 휴가 भएन, 병가 휴가 भएन। ओके, 12번 작업하는 동안 काम गरुन्जेलसम्म 물체가 움직이지 않도록 काम गरुन्जेलसम्म सामान, त्यो जुन सामान हामी केही काट्ने कुरा, केही धार लगाउने कुरा, केही सामान केही गर्दैछौँ, त्यो सामान जुन हामीले बनाउन लागेको सामान हो त्यो चाहिँ यताउता नचलोस् भन्नको लागि चाहिँ 사용하는 प्रयोग गरिने 공구입니다 औजार हो भनेको छ। अब फाइसु भनेको च्याप्ने मेसिन, च्याप्ने मेसिन। अब यो काठ च्याप्ने मेसिन पनि भन्न मिल्यो। थेबे भनेको रन्दा, रन्दा। अनि सोङ्गोत भनेको बर्मा, बर्मा। अनि साफो भनेको खाक्सी, खाक्सी। अब यो मिल्दो कुरा के भयो यसको? फाइसु भइहाल्यो। यो चाहिँ काठ च्याप्ने भनेको चाहिँ अब काम गर्दाखेरि तल हामीले मानव एउटा काठ काट्दैछौँ, अनि काठ काट्दैछौँ, त्यो यताउता चाहिँ हामीले घुमाएर बिचमा काठ राखेर त्यसलाई चाहिँ कसेर चाहिँ त्यो जस्ताको तस्तै चाहिँ अलिकति बलियोसँग च्यापेर राख्छौँ। अनि माथिबाट काट्न पर्ने हो कि के गर्नुपर्ने हो, त्यो गर्दाखेरि चाहिँ त्यो सामान यताउता नचलोस् भनेर सामानलाई चाहिँ च्याप्ने, बलियोसँग च्याप्ने मेसिन भनेको भाइसो हो है। यो भाइसे एन्सर भयो, यसको एन्सर 1 नम्बर है। ओके, ल 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तल कुरा पढ्ने र पढेको कुरासँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब मिल्ने कुरामा हेर्दा यहाँ के छ? 다음 글을 읽고 तलको हरफ पढ्ने र मिल्ने कुरा छान्ने भनेको छ। 13번मा 안전수칙 भनेको सुरक्षाका नियम। 사업장에서 불이 났을 때 कार्यस्थलमा आग लागेका बेलामा 대비하여 평소에 भने चाहिँ यो आफू चाहिँ सुरक्षित हुनको लागि चाहिँ साधारण 소화기 भने चाहिँ अब त्यो आगो निभाउने मेसिन भयो। अनि 대피소 위치를 기억해 두어야 합니다 भने चाहिँ अब कहाँबाट सुरक्षित हुन सकिन्छ चाहिँ छिटो त्यो के गर्नुपर्छ अरे, त्यो सुरक्षित हुनुपर्छ अरे है, त्यो सम्झिराख्नुपर्छ अरे। 불이 나면 आगो लाग्यो भने 우선 119에 भनेको 119मा 신고하는 119मा रिपोर्ट गर्ने। 다음에 소화기를 사용합니다 भने त्यसपछि के गर्ने रे, 소화기 भनेको बारुण यन्त्रको प्रयोग गर्ने। यसले भने चाहिँ कार्यस्थलमा आगो लागेका बेलामा 대비하여 भनेको अब सुरक्षित हुने, साधारणतया त्यो 소화기 वा 대피소 भने चाहिँ 소화기 अर्थात् 소화기 कहाँ राखेको छ, त्यो 소화기 राखेको ठाउँ खोज्न पर्यो, अथवा अनि कहाँबाट चाहिँ आफू सुरक्षित हुन सकिन्छ अर्थात् इमर्जेन्सी ढोकाहरू चाहिँ के छ, कहाँ छ, त्यो कुरा चाहिँ याद गरिरहनु पर्छ अरे। आगो लाग्यो भने पहिला 119मा फोन गर्ने, अनि त्यसपछि 소화기ले आगो निभाउनतिर लाग्ने। अब यसको एन्सर के छ त? 평소에 대피소 더 많이 만들어 두어야 합니다. साधारणतया 대피소 भने सुरक्षित हुने ठाउँ अझ बढी बनाइरहनु पर्छ भने त्यो बढीले सुरक्षित हुने कुरो होइन है। 불이 나면 आगो लाग्यो भने 113에 신고해야 합니다. 119मा गर्ने हो, 113 भने 113मा गर्ने होइन। 불이 나면 आगो लाग्यो भने 소화기를 사용하면 안 됩니다. अब आगो लाग्यो भने बारुण यन्त्र प्रयोग नगर्ने भन्ने मिल्यो त एन्सर? मिल्दैन है। अनि 4번मा हेर्दा 평소에 소화기의 위치를 기억해 두어야 합니다. सामान्यतया 소화기 भनेको त्यो बारुण यन्त्र आगो निभाउने यन्त्र राखेको त्यो ठाउँ चाहिँ याद गरिरहनु पर्छ। पछि फेरि कहाँ राखेको छ भन्ने खोज्न थाल्यो भने त झन् आगो सल्किन्छ हो, झन् धेरै समय लाग्छ। त्यही भएर एन्सर यसको के भयो? 4번 answer भयो। ओके, ल 14번 저는 여행하는 것을 좋아합니다. म भ्रमण जाने कुरा मन पराउँछु रे। 보통 여행 기간이나 प्राय चाहिँ भ्रमण गर्ने समय वा 장소를 정하지 않고 भने चाहिँ ठाउँ चाहिँ निश्चित नगरिकनै 여행을 떠납니다 भने भ्रमणको लागि निस्किन्छ रे। मलाई भ्रमण गर्ने कुरा मनपर्छ रे। म चाहिँ प्राय चाहिँ भ्रमण समय र 장소 भनेको त्यो स्थान चाहिँ निश्चित नगरिकनै, पहिले फिक्स नगरिकन यत्तिकै निस्किन्छु रे। 유명한 भनेको प्रसिद्ध 관광지보다 प्रसिद्ध ठाउँभन्दा 작은 마을 साना गाउँहरू चाहिँ प्राय चाहिँ जाने आउने गर्छु। 저는 운전을 하면서 म ड्राइभ गर्दै 여행하는데 भ्रमण गर्ने बेलामा चाहिँ 예쁜 경치가 보이면 राम्रो दृश्य देखेँ भने 내려서 त्यहाँ झर्छु र 구경합니다 भनेको झरेर अवलोकन गर्छु। 여행하는 것이 भ्रमण गर्ने कुरा चाहिँ 좋으면 오랫동안 지낼 때도 있습니다 भने चाहिँ भ्रमण गर्ने त्यहाँ ठाउँहरू छन् भने लामो समय पनि त्यहाँ चाहिँ म के गर्छु रे, बिताउँछु रे। 1 नम्बर 저는 여행할 때 직접 운전합니다. म चाहिँ भ्रमण गर्ने बेलामा 직접 भनेको आफैले के गर्छु, ड्राइभ गर्छु, ठिक छ। 저는 여러 사람과 함께 여행합니다 भनेको छैन त्यो। 저는 여행 기간 정한 후에 पहिला भ्रमणको अवधि फिक्स गर्छु अनि जान्छु, यो पनि भएन। अनि त्यसपछि 저는 여행할 때 म भ्रमण गर्ने बेला 유명한 관광지에 갑니다. म चाहिँ 여행할 때마다 भ्रमण गर्ने जतिचोटि भ्रमण जान्छु त्यति ठाउँ चाहिँ प्रसिद्ध 관광지 भनेको पर्यटकीय स्थल चाहिँ 갑니다 भने चाहिँ जान्छु। यो प्रसिद्ध पर्यटकीय स्थल जाने होइन, सामान्य गाउँ अथवा सासाना ठाउँतिर चाहिँ भ्रमण जाने कुरा के गर्छु रे, मन पराउँछु रे है।